डिफ्रोस लघुवित्त वित्तीय संस्था लिमिटेडको नाम सुन्नु नै भएको होला। त्यसलाई सहायक परीक्षार्थीको लागि भेकेन्सी खुलेको छ। तपाईको भेकेन्सी खोलेको छ। त्यसलाई 2083 5 महिना 5 गते भित्र नेपाल राष्ट्र ब्याङ्कबाट तपाईको डी क्लासको इजाजत पत्र प्राप्त हुन्छ लघुवित्त वित्तीय संस्थालाई, यो हजुरलाई थाहा नै होला। र तपाईको हाल यसले नेपालको 73 वटा जिल्लामा 100 तपाईको 59 वटा शाखाहरू मार्फत यसले आफ्नो सेवा प्रदान गरिरहेको छ। र तपाईको यहाँ हेर्नुहोस्, यदि तपाई एप्लाई गर्न चाहनुहुन्छ भने तपाईलाई त्यहाँ जुन छ ग्रामीण क्षेत्रमा काम गर्ने तपाईलाई इच्छुक हुनुपर्दो रहेको छ। र तपाईको 15 दिनभित्र तपाईको संस्थाको कर्पोरेट कार्यालय तपाई सीता पाइला काठमाडौँ वा इमेल मार्फत तपाईको vacancy@defros तपाईको bank.com.np मा आइपुग्ने गरी आफ्नो योग्यता, अनुभव, नागरिकता प्रमाणपत्रको प्रतिलिपि स्वयंलाई प्रमाणित गरी यस वित्तीय संस्थालाई तोकेको ढाँचामा रीतपूर्वक दरखास्त तपाईलाई पेश गर्नुपर्दो रहेको छ। विज्ञापन नम्बर तपाईको यहाँ 1/2083 084 छ भने पद तपाईको सहायक परीक्षार्थी छ। आवश्यक तपाईको संख्या 50 जनाको लागि भेकेन्सी खुलेको छ। श्रेणी तपाईको सहायक छ। तपाईको न्यूनतम शैक्षिक योग्यताको कुराकानी गर्न जान्छौँ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतममा एसईई वा सोचरहेको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ भने नेपाल बाहिरको शैक्षिक संस्थाबाट तपाई पढ्नु भएको छ भने इक्विभ्यालेन्ट सर्टिफिकेट हजुरलाई पेश गर्नु पर्दो रहेको छ। 10+2 वा सोचरहेको परीक्षा उत्तीर्ण तपाईको 12 पास हुन्छ वा 12 भन्दा बढी पढ्नु भएको छ भने हजुरलाई बढी प्राथमिकता दिन्छ। तर तपाई एसएलसी पास हुन्छ भने तब पनि हजुरले एप्लाई गर्न मिलिहाल्छ। कम्प्युटर सम्बन्धी तपाईलाई राम्रोसँग नलेज हुनु पर्दो रहेको छ भने मोटरसाइकल चालक तपाईले अनुमति पत्र प्राप्त हुनु पर्दो रहेको छ भने तपाईको मोटरसाइकल आफ्नो झन् छ भने झन् तपाईलाई बढी प्राथमिकता दिन्छ। परीक्षणको तपाईको क्षेत्र यहाँ हेर्नुहोस्, परीक्षणको तपाईको क्षेत्र संस्थाको आवश्यकता बेमोजिम भौगोलिक क्षेत्रगत रूपमा तोकिएको स्थानमा लक्षित वर्गमा गई समूह निर्माण, केन्द्र सञ्चालन, बचत कर्जा परिचालन, वित्तीय साक्षरता तपाई कार्यक्रम तथा तपाई कार्यालयमा व्यवस्थापन, लघुवित्त कारोबारको सम्पूर्ण तपाईको अभिलेखीकरण र तपाईको अन्य आवश्यकता अनुसार कार्य गर्न तपाईको पर्नु पर्दो रहेको छ। परीक्षाको किसिम फिल्ड अवधारणा र तपाईको अन्तर्वार्ता हुन्छ भनेको यसमा लिखित तपाईको एक्जाम हुँदैन। उमेरको तपाईको कुराकानी गर्न जान्छौँ भने तपाईको दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई तपाईको 34 वर्ष पुरुषको लागि हो भने महिलाको लागि 18 वर्ष पुरा भई तपाईको 39 वर्ष तपाईको ननायक हुनु पर्दो रहेको छ। छनौट प्रक्रिया, छनौट तपाईको सूची प्राप्त तपाईको जुन दरखास्त हुन्छ तपाईको तथा निर्धारण गरेको मापदण्डको आधारमा छानबिन गरी छनौट सूची तपाईको तयार गरिनेछ। फिल्ड अवधारणामा हेर्नुहोस् यहाँ के भनिरहेको छ। छनौट सूचीमा परेका उम्मेद्वारहरूलाई फिल्ड अवधारणा कार्यका लागि यस वित्तीय संस्थाको शाखा कार्यालयमा बढीमा तपाईको 7 दिनभित्र तपाईको उपस्थित भई तोकिएको ढाँचामा फिल्ड अवधारणा प्रतिवेदन तयार गरी सोही शाखामा बुझाउनु पर्नेछ। सो फिल्ड अवधारणामा तपाई कुनै पनि किसिमको पारिश्रमिक तपाईको दिने छैन भने फिल्ड अवधारणामा पेश नगर्ने आवेदकलाई अन्तर्वार्तामा समावेश गराइने छैन। अन्तर्वार्तामा तपाईको के भनिरहेको छ, फिल्ड अवधारणा पश्चात उपयुक्त देखिएका आवेदकलाई मात्र अन्तर्वार्तामा तपाईको सहभागी गराइनेछ भने अन्तर्वार्ता पछिबाट उत्तीर्ण भएका उम्मेद्वारलाई मात्र सहायक परीक्षार्थीको रूपमा परीक्षणमा तपाईको छनौट हुनेछ। छनौट भएका उम्मेद्वारलाई वित्तीय संस्थालाई तोकेको कार्यालयमा गई काम गर्नु पर्दो रहेको छ भने परीक्षार्थी अवधि तपाईको जुन रहेको छ संस्थाको नियमअनुसार हुनेछ। परीक्षण तपाईको अवधि पारिश्रमिक संस्थाको नियमअनुसार उपलब्ध गराइनेछ। तपाईको परिश्रममा तपाईको जुन रहेको छ तपाईको प्रशिक्षणमा तपाईको रहेका परीक्षार्थीहरूलाई स्थायी सेवा प्रवेशको लागि खुला तपाईको प्रतियोगितात्मक परीक्षा तपाई सञ्चालन गरिनेछ भनिरहेको छ भने खुला प्रतियोगिता परीक्षा अन्तर्गत लिखित तपाईको यहाँ जुन छ मौखिक तथा तोकिएको बेमोजिम प्रेरणात्मक तपाईको परीक्षाको सम्पूर्ण क्रियाकलाप जुन प्रक्रियाहरूमा समावेश भई उत्तीर्ण परीक्षार्थीलाई संस्थाको नियमअनुसार कनिष्ठ तपाईको कार्यक्रम सहायक पदमा तपाईको जुन छ परीक्षण कालमा नियुक्त गरिनेछ। दरखास्त तपाईको यस वित्तीय संस्थाको वेबसाइटबाट तपाईको डाउनलोड गर्न सक्नुहुँदो रहेको छ। वित्तीय संस्थाको तपाईको रहेको छ वित्तीय संस्थाको हितलाई ध्यानमा राखी दरखास्तहरू कारण खोली वा नखोली अस्वीकृत गर्ने वा यस विज्ञापनलाई रद्द गर्ने सम्पूर्ण अधिकार तपाईको डिप्रोस लघुवित्त वित्तीय संस्थामा नै रहेको छ।